ऐतिहासिक महत्त्व बोकेका हिन्दू महिलाहरूको महान पर्व हरितालिका तीज देशैभरि धुमधामका साथ मनाइरहेको छ। यसै अवसरमा कपिलबस्तु सागरटोल स्थित चन्द्रा घन्टा दुर्गा मन्दिरमा धुमधामका साथ हरितालिका तीज मनाइरहेका छन्। सागरटोल स्थित आमा समूह र टोल विकास समितिको पहलमा सो कार्यक्रममा टोलभरिका महिला पुरुष बुधबार दर खान उपस्थित भएका थिए। प्रस्तुत छ कपिलवस्तुबाट टिभी अन्नपूर्ण कर्मी शम्भु मालीले पठाएको यो रिपोर्ट। यो पर्वमा आफ्नो श्रीमानको सुख शान्तिको लामो आयु तथा उत्तरोत्तर प्रगतिको कामना गर्दै 24 घण्टा निर्जल उपवास बस्ने परम्परा रहेको छ। महिलाहरूले रातो रङको लुगा, गरगहना श्रृङ्गार गरी चन्द्र घण्टा दुर्गा मन्दिरमा पूजा अर्चना गरी नाचगान गरेका छन्। तराई मधेस पहाडमा बसोबास गर्ने महिलाहरू एकसाथ नाचगान गर्दै रमझमका साथ हरितालिका तीज मनाएका छन्।
हामीले विगत सम्झनाहरूलाई धेरै परम्परादेखि नै, शिव पार्वतीको पालादेखि नै यो तीजको महिमा छ। त्यसले गर्दाखेरि त्यसलाई हामीले अहिलेसम्म कायम राख्नुको लागि दिदीबहिनीहरूलाई भेला गरेर यो कार्यक्रम राखिएको छ। यसमा चाहिँ टाढा टाढाका दिदीबहिनीहरू, टोलाका यताउताका दिदीबहिनीहरूसित सधैँ हाम्रो भेटघाट हुन सक्दैन। त्यसकारण एक दिन भए पनि, कमसेकम वर्षमा एक दिन भए पनि हामीले चाहिँ सबैसँग भेटघाट गरी, सबैसँग कुराकानी गरी रमाइलो वातावरणमा आजको दिनलाई मनाउने भन्ने हिसाबले यो कार्यक्रम राखिएको हो। यो कार्यक्रम मनाउनको लागि हाम्रो टोल विकास समिति र आमा समूह दुईटा ग्रुप मिलेर हामीले यो कार्यक्रम राखेका हौँ। तीज भन्ने चिज चाहिँ कस्तो हो भने पहिल्यैदेखि भगवानको पालादेखि नै आफ्नो श्रीमानको लामो आयुको लागि भनेर जुन व्रत बस्ने चलन छ, त्यो व्रतलाई चाहिँ हामी सबै मिलेर राम्रो गराउनको लागि, सफल गराउनको लागि यो कार्यक्रम राखिएको हो।
पार्वतीले भगवान शिवलाई पति पाऊँ भनी व्रत बसेको सम्झनामा त्यही परम्परा कायम राख्दै यो तीज कार्यक्रम आयोजना गरिएको आयोजकहरूले बताएका छन्। टाढा टाढा रहेका दिदीबहिनीसँग वर्षमा एकचोटि भेट हुने भएकाले पनि एक आपसमा भलाकुसारी गर्ने र रमाइलो गर्नका लागि पनि यो कार्यक्रम मनाएका हौँ भन्नुहुन्छ कपिलवस्तुका स्थानीय सुरेन्द्र राज लम्साल।
रमाइलो गरौँ भन्ने हिसाबले सबैलाई चाहिँ एउटा चाहिँ खानपिनको कार्यक्रम, दर खाने कार्यक्रम राख्नुभएको छ र विशेष गरेर दिदीबहिनीलाई ल्याएर आफ्नो घरमा के जस्तो जुट्छ त्यो चाहिँ जुटाएर चाहिँ खाजा खुवाउने हाम्रो जुन पुरानो पुरानो प्रचलित चलन हो त्यो अनुसारको चाहिँ खाजा खुवाउने र आज दर खाने, त्यसपछि चाहिँ तिजका गीतहरू गाउने, आफ्नो रमाइलो गर्ने कार्यक्रमहरू चलिरहेको छ।
स्थानीयहरूको सक्रियतामा निर्माण भएको दुर्गा मन्दिरमा जनश्रमदान र चन्दा सङ्कलन गरी स्थानीय आमा समूहको पहलमा दरखाने कार्यक्रमको आयोजना गरिएको कपिलवस्तुका स्थानीय सविता श्रेष्ठ बताउनुहुन्छ।
कार्यक्रम भनेको हामीले तीज किन मनाउँछौँ त? यसरी नै निरन्तर हरेक हरितालिका तीज भन्नु नै हाम्रो महिला दिदीबहिनीहरूलाई समेटेर र तीजमा महादेवको व्रत बसेपछि सम्पूर्ण मनोकामना पूर्ण हुन्छ। यस तीजको कार्यक्रमलाई हामीले यस चन्द्रघण्टा दुर्गा मन्दिर आमा समूहबाट र यस व्यवस्थापन समितिको सहयोगबाट दिदीबहिनीलाई बोलाएर तीजको कार्यक्रम सुरुवात गरेका छौँ र हरेक साल निरन्तर हाम्रो संस्कारलाई, हाम्रो यस रीतिरिवाजलाई लोप हुन नदिनको लागि हामीले तीजको कार्यक्रम राखेका छौँ। र तीजको कार्यक्रममा चाहिँ हामीले के गर्छौँ भने हरितालिका तीजमा बिना पानी खाएर निराजल व्रत बस्ने गरेका छौँ। निराजल व्रत बस्नाले स्वामीको आयु लामो र हामीले भनेका इच्छाका कुराहरू पुरा हुन्छ, महादेव खुसी रहनुहुन्छ। हरितालिका तीजले महिलाहरूको मनमा उत्साह र जागरुक हुन्छन्। हरेक भित्र बसेर महिलाहरूले आफू घरको भित्र बसेर वेदनाहरूलाई तीजमा त्यस वेदनालाई पोख्ने पनि एउटा यस हरितालिका तीज हो। जहाँ दिदीबहिनीहरू घरभित्र रहनुहुन्छ त्यस हरितालिका तीज दरखाने कार्यक्रममा आफ्ना मनका पीडालाई गीतबाट पोखिएर हामीले यस तीज मनाउने गरेका छौँ। र हामीले हरेक ठाउँमा, यहाँ मात्रै नभएर नेपालभरि भएन भनेर अहिले त युरोप कन्ट्रीहरूमा पनि तीजको, हरितालिका तीजको महिमा बहुत अत्यन्त महिमा बढिरहेको छ। यस तीजलाई निरन्तर दिनको लागि हाम्रा दिदीबहिनीहरूले धेरै साथ दिनुभएको छ र व्रत पनि बस्नुहुन्छ, कोही निराजल बस्नुहुन्छ भने कोहीले फलफुल खाएर यसको व्रत बस्नुहुन्छ। साँझ श्रीमानको घोडाको पानी खाएर हामीले व्रत तोड्ने गरेका पनि छौँ। यस हरितालिका तीजको महत्त्व त हजारौं शेषनाग।
पनि वर्णन गर्न सक्दैन भने हामीले त के नै वर्णन गर्न सक्छौँ र पशुपतिनाथको घुइँचो।
आफ्ना पति अथवा श्रीमानको सुख शान्ति र लामो जीवन बाँच्नका लागि भोकै बसी पानी नखाई निराजल भई यो हरितालिका तीज मनाउने गरिन्छ। महिलाहरूले आफूभित्र भएको पीडा वेदना हरितालिका तीजमा गीत मार्फत पोख्ने गरेका छन्। तीजमा व्रत बसिसकेपछि सम्पूर्ण मनोकामना पूरा हुन्छ भन्ने जनविश्वास रहेको छ।